जनता ढुक्कले निदाउँदा रातभर जाग्यो सरकार। विपद व्यवस्थापनमा सुशीला सरकारको अद्भुतपूर्ण कदमको प्रशंसा। नागरिक भन्छन् बल्ल सरकार भएको अनुभूति भयो। नेपालमा हालै आएको अविरल वर्षा र त्यसबाट उत्पन्न गम्भीर विपदको व्यवस्थापनमा सरकारले चालेका द्रुत, प्रभावकारी र पूर्व तयारीमा आधारित कदमहरूले नागरिक तहमा ठूलो प्रशंसा बटुलिरहेको छ। विगतको भन्दा फरक चनाखो सक्रियता र द्रुत प्रतिकार्यका कारण यसपटक नागरिकहरूले सरकार साथमा रहेको गहन अनुभूति गरिरहेका छन्। यसपटकको सरकारले सक्रियताको अद्भुतपूर्ण उदाहरण प्रस्तुत गरेको पाइन्छ। विपदको गम्भीर्यतालाई बुझेर तीनवटै सुरक्षा निकायले प्रतिकूल अवस्थाका बावजुद उच्चतम संयम र सक्रियता देखाए। जेनजी आन्दोलनका क्रममा नाङ्गेझार, लुटपाट र आगजनीको अवस्था सामना गरी लखेटिएका सुरक्षा निकाय लगतैको विपद व्यवस्थापनमा ज्यानको बाजी राखेर खटिएपछि अहिले उनीहरूको उच्च प्रशंसा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागबाट अविरल वर्षाको पूर्व सूचना प्राप्त हुने बित्तिकै त्यसको गम्भीर्यता बुझेर सरकारले द्रुत गतिमा कदम चाल्यो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले शनिबार देशवासीको नाममा एक भिडियो सन्देश जारी गर्दै सरकार नागरिकहरूको साथमा रहेको विश्वास दिलाइन्। नागरिकहरूको सुरक्षा नै सरकारको प्रमुख चिन्ता रहेको भन्दै उनले सबै तहबाट विनम्रताका साथ सजगता अपनाउन र आवश्यक परेको बखत सरकारसँग सहयोग माग्न अपिल गरिन्। यस क्रममा सरकारका मन्त्रीहरू समेत उत्तिकै सक्रिय भएर तामझाम नगरी विपदजन्य अवस्थामै फिल्डमा खटिए। उच्च नेतृत्वले समयमै चासो देखाउनुले नागरिकमा सकारात्मक सन्देश प्रवाह गर्यो। सम्भावित ठूलो जोखिमलाई मध्यनजर गर्दै सरकारले सवारी आवागमनमा कडाई गर्नुका साथै 2 दिन थप सार्वजनिक बिदा दिने निर्णय गर्यो। यस निर्णयले मानिसलाई सुरक्षित स्थानमा रहन र अनावश्यक यात्राबाट जोगिन महत्त्वपूर्ण मद्दत गर्यो। विपद प्रतिकार्यमा सरकारले सबै संयन्त्रलाई तत्काल परिचालन गर्नमा विशेष ध्यान दिएको पाइन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समयमै सूचना जारी गर्दै अति आवश्यक बाहेक यात्रा नगर्न र सतर्कता अपनाउन आग्रह भयो। बाढी पहिरोबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरणका लागि सबै सरकारी संयन्त्र, सेना, प्रहरी, सशस्त्र प्रहरी र अन्य निकायहरूलाई व्यापक रूपमा परिचालन गरियो। साधन स्रोत अभावका बीच पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै सेनाको उपस्थिति प्रशंसनीय देखिन्छ। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जनशक्ति परिचालन गरेको देखिन्छ। यो संख्या विपद व्यवस्थापन कार्यालयहरू मातहतका गुल्महरू र प्रहरी कार्यालयहरूबाट परिचालन गरिएको थियो। यसैगरी सशस्त्र प्रहरी बलले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बलका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई राखिएको र नेपालभर 7,615 जनशक्तिलाई तयारी अवस्थामा राखिएको थियो। यसमा 935 जना गोताखोर र 3,900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। नेपाली सेनाले पनि मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन गरेको थियो। सेनाका 77वटै जिल्लाहरूबाट तैनाथ 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक स्ट्यान्ड बाई फौज आधारभूत र उद्धार सामग्रीहरूसहित परिचालनका लागि तयारी अवस्थामा राखिएको थियो। 27 स्थानमा 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्ट सहित अग्रिम तैनात गरिएको अवस्थामा राखिएको थियो। साथै सुर्खेत र इटहरीमा एक एकवटा हेलिकप्टर तत्काल परिचालनका लागि तैनात गरी राखिएको थियो। विगतमा विपद व्यवस्थापनलाई विशुद्ध राजनीति वा तत्कालको राहतमा सीमित गर्ने र विपदपछि नेताहरू हेलिकप्टर मार्फत कर्मकाण्डी अवलोकन गर्ने गरिएको आरोप लाग्थ्यो। यसपटक यस्तो आरोपबाट सरकारका मन्त्रीहरू टाढै छन्। विपद व्यवस्थापन न्यूनीकरण र व्यवस्थापनको कानुनी र स्थलगत संयन्त्र परिचालनमा सरकार जिम्मेवार रूपमा लागेको देखिन्छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कानुनी र संस्थागत संयन्त्र परिचालनमा सरकार जिम्मेवार रूपमा लागेको देखिन्छ। यसपटकको फरक विपद आइसकेपछि गरिने प्रतिक्रिया भन्दा विपद आउनु अगावै गरिने पूर्व तयारीमा बढी ध्यान दिएको देखिन्छ, जसले गर्दा सरकारको अद्भुतपूर्ण प्रशंसा भइरहेको छ।
पत्रकार साथीहरू सबैलाई स्वागत छ। यो विगत 2 दिनको बर्सातले जुन किसिमको हामीले क्षति को आकलन गरेका थियौँ। हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ र धेरै ठाउँमा हाम्रो इक्विपमेन्टहरू सबै स्ट्यान्ड बाई थियो र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन। तर यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ, 351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको बाटोमा क्षति, जनको क्षति भएको
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि झन्।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँहरूले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने त्यो पनि छ, फेरि त्यो चालु नै छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन, त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि र यो सडकको सञ्जालहरूमा भएको जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। र सिँचाइतर्फ पनि केही क्षति भएको छ। सिँचाइतर्फ चाहिँ जुन हामी सुनकोशी मरिन डाइभर्सनको जुन कफर ड्याम छ त्यो ओभरटप भएर फिल भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा त्यो ओभरटप भएर जुन ड्याम हामीले कन्स्ट्रक्सन एरियामा सिल्टेसन हुने र पानी भरेको अवस्था छ, त्यसलाई चाहिँ हटाएर अगाडि बढाउनलाई केही समय कन्ट्र्याक्टरले काम गर्नुपर्ने हुन्छ। कतिको त्यो कफर ड्याम क्षति भएको छ त्यसको यकिन गर्न बाँकी छ। र धेरै ठाउँमा यो विशेष गरेर कन्काई नदी, मेची नदी, लालबकैया नदी यिनीहरूबाट चाहिँ सिँचाइका तटबन्धहरू धेरै जसो तटबन्धहरू र धेरै खेतहरूमा चाहिँ जलमग्न भएको कारणले सिँचाइतर्फ करिब करिब 10 करोड जतिको चाहिँ तटबन्धहरू क्षति भएको भन्ने आएको छ। जुन क्षति चाहिँ हामीले त्यसलाई नदी कम भएपछि अब ड्राई सिजनमा बिस्तारै त्यसलाई चाहिँ तटबन्धहरूलाई फेरि रिस्टोर गर्नुपर्ने हुन्छ। र हाइड्रो पावरमा पनि केही क्षतिहरू भएको प्राइभेट सेक्टरको दुईटा हाइड्रो पावरमा, प्राइभेट सेक्टरको हाइड्रो पावरमा क्षति भएको भन्ने अहिले टेन्टेटिभ जानकारी आएको छ। एउटा 8 मेगावाटको, एउटा चाहिँ अलि सानै 10 मेगावाटभन्दा कमकोमा क्षति भएको भन्ने जानकारी आएको छ। त्यो हाइड्रो पावरको क्षति पनि एकिन प्राइभेट सेक्टरको हाइड्रो पावर हामी एकिन गरेर त्यसको के कस्तो अवस्थामा छ त्यो पनि एसेसमेन्ट गर्छौँ। र ओभरअलमा भन्दाखेरि हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत बागमती करिडोर र यो विष्णुमती करिडोर यो काठमाडौँभित्रको करिडोरहरूमा केही भौतिक संरचना क्षति भएको छ। प्राइभेट भौतिक संरचनाहरू त्यो खासै ठुलो क्षति चाहिँ भएको भन्ने आएको छैन। र सबभन्दा ठुलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। यो बाढीको कारणले हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ। हिजो राति चाहिँ सेक्युरिटी फोर्स लगाएर नदी किनारमा बसेका धेरै करिब 200-300 जना चाहिँ त्यहाँ बस्तीबाट मानवीय क्षति हुनसक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौँ। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ चाहिँ रिजल्ट आएको जस्तो लाग्छ। अब भौतिक क्षति त अलिअलि हुन्छ नै र जुन हिसाबले पहिरो गएर र एक ठाउँमा चाहिँ लाङटाङमा चाहिँ यो ट्रेकिङ गरेको चाहिँ 3-4 जना 4 जना चाहिँ को क्षति के अरे बाढीले बगाएको भन्ने छ। ट्रेकिङमा उहाँहरूलाई सम्झाउँदा सम्झाउँदै पनि ट्रेकिङमा गएको भन्ने सुनिएको छ। त्यसको चाहिँ हामीले त्यसको सुरक्षा निकायबाट त्यसको पत्ता लगाउनलाई खटिसकेको अवस्था छ। ओभरअलमा भन्दाखेरि आज हाम्रो यो अहिलेको जुन अतिवृष्टि भयो र त्यसले जुन हिसाबको हामीले क्षतिको आङ्कलन गरेका थियौँ त्यो मानवीय क्षति चाहिँ त्यो हिसाबको भएको छैन र भौतिक क्षति केही भएको छ, त्यसको हामी रेस्टोरेसन चाँडै नै गर्छौँ।
बसेर अब पहिला म यो सडकको अवस्था सर्र भन्न चाहन्छु तपाईँलाई, महत्त्वपूर्ण सडकहरूको। अब हाम्रो यो पहिला नागढुङ्गा मुगलिन सडक हाम्रो सबभन्दा महत्त्वपूर्ण सडक, अहिले यो टु वे नै ओपन भइसकेको छ अहिले भर्खर अहिले अपडेट अनुसार। अनि त्यस्तै अर्को महत्त्वपूर्ण सडक हाम्रो मुगलिन नारायणघाट, यो सडक पनि टु वे नै ओपन भइसकेको छ। नारायणघाट बुटोल यो दाउन्नेमा केही समस्या छैन, त्यो पनि अहिले सुचारू भइसकेको छ। त्यस्तै सिद्धार्थ हाइवे, यसमा पनि कुनै समस्या छैन, टु वे नै ओपन भइसकेको छ। अब बिपी हाइवेको यो भकुण्डे बेसी नेपाल थोक सेक्सन, यो अलिकति डिजास्टरले हामीलाई पहिलाको जस्तै नै अवस्थामा पुर्याएको छ करिब करिब, तर हामीलाई पहिलाको अनुभव छ, हाम्रा केही ठेक्काहरू पनि लगाइसकेकोले हामी छिट्टै यसलाई रेक्टिफाई गर्छौँ। अहिले पानीको लेभल त्यहाँ अलिकति बढेको छ, पानी घट्नासाथ हामीले चाहिँ पानी घट्नासाथ करिब 3 दिनभित्र पानी घटेको र आजबाट हेर्दा करिब करिब एक हप्ताभित्र हामीले त्यसलाई चलाउने गरेर काम गर्छौँ म्याक्सिमम्।
एक हप्ता लाग्छ,
हजुर, पानी घटेपछि 3 दिन जति होइन सर, 3-4 दिन यदि पानी घटेर हामीले काम गर्न सक्छ र जति सक्दो छिटो।
3-4 आजकै 3-4 दिनमा भोलिबाट काम सुरु गर्न सकिन्छ, 4 दिनभित्र सकिन्छ।
हाम्रो पहिलाको पानी छ हजुर अहिले
आजबाट सुरु गर्न सकिँदैन
आज पानी छ, पानीबाटै लानु पर्यो।
धेरै ठाउँ, तर पानी नभएको ठाउँ गर्न थालिसकेन,
त, घट्दै घट्दै गइहाल्यो।
अथवा अरू त गरिसक्यो, अरू त गर्न थालिसक्यो।
अरू गरिरहेको, अरू पनि माथि ल्यान्डस्लाइडको काम भइरहेको छ।
त्यो मुलिन पोखरा पनि भनिदिनुहोस्, एक ठाउँमा मात्रै वान वे छ,
हजुर हजुर। अनि अर्को मुलिनबाट पोखरा, त्यसको त्यो साखर भन्ने ठाउँ छ, त्यो मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसनिर, त्यहाँ वान लेन छ बाटो, त्यहाँ पोहोर हामीले पहिरोको मिटिगेसन कार्य गरेका थियौँ, त्यसमा अलिकति समस्या आएको छ र अहिले वान लेन त्यहाँ सञ्चालन भएको छ। त्यही मैले अरू सबै ठिक छ।
त्यो बाहेक अरू सबै ठाउँ।
मैले बिपी हाइवे नै मैले कुरा गरिहालेँ, यसको हामी एकदमै प्राथमिकतामा छ हाइवे, हामी अझ यो भन्योभन्दा पनि चाँडै खोल्ने कोसिस गर्छौँ। त्रिभुवन राजपथ यो क्लियर छ, समस्या आएको छैन। अनि अर्को अर्नीको हाइवे यो 12 विषयसम्म हाम्रो ठिक छ, अलिकति खाबामा समस्या आएको छ, खाबामा चाहिँ हाम्रो वान लेन चलाएको हामीले अहिले, त्यसलाई पनि बिस्तारै टु लेन बनाउँछौँ, किनकि टु लेन बनाउँदा अहिले माथिबाट खस्ला जस्तो भएर अलिकति पानीको यो प्रकोप हटेर अलिकति घाम लागेपछि त्यसलाई हामी टु लेन बनाइहाल्छौँ। अनि त्यसपछि 12 विषयभन्दा माथि कोदारीसम्म अलिकति समस्या भइरहेछ, साथीहरू पन्छाउँदै बिहानैदेखि गइसक्नु भएको छ र त्यहाँ डाक्लाङमा 2-3वटा पहिरोहरू थिए, त्यो मध्येको डाक्लाङको दोस्रो पहिरो एक्टिभेट भएर अलिकति तल भसिएको छ।
त्यसलाई पनि घाम लाएर हामीले अलिक काम गर्न पायौँ भने एक दिनभित्र हामीले त्यसलाई रेक्टिफाई गरिहाल्छौँ। र कोदारीको A113 को चाहिँ त्यो पहिला जस्तो ड्यामेज भएको छैन, त्यसलाई सामान्य मर्मत गरेर चलाउन सकिन्छ।
त्यहाँ चाहिँ लेदो मात्रै भएछ,
हजुर। अनि अर्को हाम्रो यता कालीगण्डकी कोरिडोर यो गैँडाकोटबाट डेढगाउँ हुँदै जाने बाटो, यो पनि समस्या छैन, यसमा ट्राफिक चलिरहेको छ। अनि यो हाम्रो हुलाकी राजमार्गमा अलिकति यो वीरगन्ज एरियामा अहिले पनि भर्खर साथीले भन्नुभएको थियो, हुलाकीतिर अलिकति पानीको पुरै गइसकेको छैन, अहिले त्यहाँ पानी अझै गइरहेको छ, त्यो एरियामा पानी बढिरहेको भएर अलिकति रेक्टिफाई गर्न, अरू ठाउँ ठिक छ, अलिकति डुबानमा छ।
डुबानमा छ, डुबानमा मात्रै।
यो वीरगन्ज एरियामा अलिकति डुबानको अवस्था छ, अरू ठाउँ ठिक छ। अनि हाम्रो इस्ट वेस्ट हाइवेको यो काँक्राभित्र लौकी सेक्सनमा हाम्रो दुईवटा डाइभर्सन बगाएको थियो, तर त्यहाँ लक्किली त्यहाँबाट अलिकति भित्र पसेर डिटुर भइहाल्दो रहेछ। हामी डिटुरबाट अहिले गाडी सञ्चालन गर्छौँ अनि डाइभर्सन पनि बनाउने काम सुरु नै भइसकेको छ। अनि अर्को हाम्रो यो कोशी राजमार्ग धरान धनकुटा खाँदबारीसँग ओपन छ। पहिला धरान धनकुटा पनि समस्या आएको थियो, हामीले पन्छामा पहिरो र अहिले त क्लियर भइसकेको छ। र यो मध्य पहाडीको यो खुरकोट घुर्मी सेक्सनमा अलिकति समस्या आएको छ, त्यहाँ हामीले इक्विपमेन्टहरू मोबिलाइज गरिसकेका छौँ। त्यस्तै यो जयराम हलेसीमा पनि ब्लकेज छ, त्यो पनि खोल्न कोसिस गरिरहेका छौँ। त्यसपछि अर्को हाम्रो अब यी बाहेक हाम्रो कान्ति लोकपथ अहिले हामीले 2-3 बजीसम्म खोल्छौँ, अहिले काम भइरहेको छ कान्ति लोकपथको। अनि अर्को यो हाम्रो सडक विभागको मार्ग त होइन, प्रदेशको मार्ग हो यो काठमाडौँ फर्पिङ भैँसे हेटौँडा, यसमा पनि ल्यान्डस्लाइड देखिएको छ, यो टेकार भन्ने ल्यान्डस्लाइडमा टेकार भन्ने ठाउँमा। अनि अर्को सिस्नेरी बजारमा त्यो पनि उहाँहरूले सायद खोल्दै हुनुहुन्छ, हामी समन्वय पनि गर्छौँ उहाँसँग। अहिले मोरलेस भनेपछि बिहान हामीले त्यो एनडिआरआरएम पनि छलफल गरेर आएका थियौँ। अब करिब करिब यो राजमार्गहरू चाहिँ खोल्न सक्ने अवस्था पुगिसकेका छन्। र अरू के कुन हजुर
इलामको के भयो अरे?
थानकोट चितलाङ सुचारू छ।
इलाम
थानकोट चितलाङ सुचारू छ।
इलामको भयो मेची
इलामको मेची हाइवेको अलिकति कुरा गरौँ। यो मेची हाइवेको चाहिँ अलिकति अर्को मैले बिर्सेछु, यो मेची हाइवेको चाहिँ हजुरको यो जोर कैलाश भन्ने ठाउँ छ, कलश भन्ने, त्योबाट फिकलसम्म क्लियर छ। अब त्यो माईखोलाको पुरानो त्यहाँ ट्रस ब्रिज थियो, त्यसको एउटा एभिडमेन्टमा अलिकति त्यसलाई समस्या ल्याउँछ कि जस्तो देखिएको छ लेफ्टतिरको एभिडमेन्ट। त्यो हाम्रो इन्जिनियर साथीहरू गएर अलिकति हेरेर त्यसलाई रेक्टिफाई गर्नुभयो भने मेजर हामीलाई त्यो समस्या भएन भने अर्को चाहिँ हामीले म्याक्सिमम् माथिसम्म 2 दिन 3 दिनभित्र पुरै क्लियर गरेर तल फिल्मसम्म पुग्न सक्छौँ हामी माथिसम्म। भनेपछि अहिले मुख्य समस्या भनेको चाहिँ त्यही एउटा पहिलाको ट्रस ब्रिज, त्यसमा चाहिँ समस्या हेर्दैछौँ हामीले, त्यो समस्या भयो भने त्यो पनि खुलिहाल्छ।
बेली ब्रिज बगायो भने कहाँ कहाँ?
बेली ब्रिज बगायो भनेको अर्को एलाइनमेन्ट हो हजुर, उता केचना भन्ने अर्को केचना कञ्चनपुर भन्ने मेचीको छ, त्यो चाहिँ उता अर्को बाटो हो।
अनि मेची कोरिडोर भन्नेमा चाहिँ हो त्यो।
त्यसमा चाहिँ दुईटा बेली ब्रिज र एउटा मोटर ब्रिज तिनवटा बगाएको छ। तर त्यसको पनि हामी अब तुरुन्तै हाम्रो साथीहरू मोबिलाइज भएर त्यो रेक्टिफाई गर्न कोसिस गर्छौँ त्यसमा चाहिँ।
त्यो मेची हाइवे कहिले तयार हुन्छ?
अब त्यसलाई हजुर ठ्याक्क अहिले हामीले एउटा एक हप्ता जतिको टाइम राख्नुपर्छ होला होइन।
होइन, लाग्दैन एउटा,
होइन मेची त सक्छौँ, अर्को उताको भन्नुहुन्छ पञ्चना कलम।
होइन एउटा अलिकति मैले थप प्रकाश पार्छु।
हस् हस्
यो मेची राजमार्गको अहिले माई खोलासम्म, चारालीदेखि माई खोलासम्म हाम्रो डी साहब अहिले माई खोला पुग्नुभयो, त्यहाँ ठिक छ, त्यो अहिले सञ्चालनमा भइसक्यो, थुप्रै पहिरोहरू थियो।
हो।
अब
अवस्था अथवा हाम्रो संरचनाको कारणले अथवा बाढीको छेउछाउमा के अरे खोलाको छेउछाउमा भएको कारणले हामीले सबै सतर्क सबै किसिमको चाहिँ सूचनाहरू प्रवाह गर्ने, हाम्रो चाहिँ सेक्युरिटी मोबिलाइज गर्ने सबै कुरा गऱ्यौँ। तर अब एउटा गाउँमा चाहिँ माथिबाट पहिरो आएर पुर्दाखेरि त्यो यो छुट्टै एउटा चाहिँ घटना हो। त्यो घटनालाई हामी एकदमै गम्भीर रूपले हेरेको छ। सरकारले क्षतिपूर्ति दिनुपर्ने, तत्काल त्यसलाई चाहिँ इभ्याकुएसन गर्नुपर्ने, त्यसको चाहिँ हामीले त्यहाँ बिहानै हेलिकप्टर गएर त्यसको चाहिँ रेस्क्युहरू पनि गरेको छ। जुन पोस्ट घटनाको पोस्ट घटना होइन, इभेन्ट पछिको चाहिँ एक्टिभिटिजहरू सरकारले इफेक्टिभली गरिरहेको छ। यसलाई हामीले रेस्टोरेसन, अब जति पनि क्षति भएको छ त्यसको रेस्टोरेसनको प्लानहरू हामीले गरिरहेको छ। अहिले सडकको हामीले कुरा गरिहाल्यौँ। र अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रेस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ, तर यसलाई हामी रिस्टोर गर्छौँ।
यस्ता चाहिँ धेरै त्यस्ता हाम्रा बस्तीहरू चाहिँ जोखिममा छन् भन्ने कुरा त यो विभिन्न समयमा अध्ययनहरूले दिएको प्रतिवेदनले पनि हामीलाई यो जानकारी नै छ। त्यस्ता खालका बस्तीहरूलाई सुरक्षित राख्ने गरी एकीकृत बस्ती निर्माण लगायतका कामहरू गर्न सकिएन, किनभने हामीले त धेरै ठाउँमा एकीकृत बस्तीको पनि अवधारणा विकास गरेर अगाडि बढिसकेका छौँ। यसमा सरकारले अलिक फोकस गर्छ। देखियो नि त इलामको अहिलेको घटनादेखि लिएर अन्य गत वर्षको पहिरोको घटनाले पनि देखायो। अब यसलाई अलिअलि सरकारले यसलाई अलिक हेर्छ।
यो बस्ती विकासको हिसाबले बस्तीको चाहिँ जुन किसिमको सेफ्टी सेक्युरिटीको हिसाबले यो सरकारले गम्भीर रूपमा हेर्नुपर्छ। अब आगामी दिनमा यसको हामीले कसरी यो जियोलोजिकल्ली कसरी कुन बस्ती चाहिँ सेक्योर छ छैन भन्ने कुरा चाहिँ देशैभरिको अध्ययन गर्नुपर्ने अवस्था चाहिँ हो। तपाईँले भनेको एकदमै ठिक हो। अब जुन बेला भूकम्प आयो त्यो बेला पनि हामीले यो कुरा चाहिँ उठाएकै विषय हो। बस्तीलाई सेफ ठाउँमा राख्नुपर्छ, एकदम भल्नरेबल ठाउँमा बस्ती बस्नु हुँदैन भन्ने कुरा चाहिँ अब आम पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो र त्यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्ने, त्यसको अध्ययन गर्नुपर्ने विषयमा सरकार गम्भीर रूपमा लाग्छ। धन्यवाद है।
एउटा अब पछिल्लो समय चाहिँ अब यो बाढी पहिरो आइरहेछ, यो नौबिसे नारायणघाट खण्डमा चाहिँ अब पहिला अब हामीले बनाएको धेरै वर्ष भइसक्यो, अहिले खोतल्दाखेरि पनि अब पहिरोहरू यो डुइङ खोलाहरू यिनीहरूमा आइरहेछ। अब चाहिँ हामीले अब यो सडकलाई पार खोतलेर बनाउने भन्दा नि अर्को नयाँ कुनै प्रविधि युज गरेर गुणस्तरीय सडक बनाउने हो कि त्यसतर्फ पनि सरकारले, नयाँ सरकारले ध्यान दिन्छ कि?
तपाईँले भन्नुभएको एकदमै सही कुरा हो। यो प्रविधि प्रयोग गर्ने होइन, यो इफेक्टिभ यो रोबस्ट प्रविधि कसरी प्रयोग गर्ने भन्ने एउटा पार्ट हो र अर्को पार्ट चाहिँ वैकल्पिक मार्गहरू खोल्दै जानुपर्छ भन्ने हो होइन। विकल्पको रूपमा मुगलिन नारायणघाटको चाहिँ हामीले त्यसैलाई खोतल्दै जाने कि पारीबाट अर्को रुट बनाउने भन्ने कुरा हामीले सोच्नुपर्ने विषय छ।
त्यो अध्ययन पनि
त्यही कारणले यो मुगलिन नारायणघाटको हामीले अध्ययनै गरिसकेका छौँ।
अध्ययन भइसक्यो, अध्ययन भएर अलिअलि सुरु पनि भइसक्यो, अलिअलि सुरु।
त्यो कारणले हामीले वैकल्पिक मार्गहरू खोलेर एक ठाउँबाट चाहिँ अब्स्ट्रक्सन भयो भने त्यसलाई चाहिँ विकल्पको रूपमा प्रयोग गरिहाल्ने त्यतातर्फ हामी चाहिँ नेसनल्ली नै देशभरि नै त्यो मेन मेन राजमार्गहरूमा त्यसरी हामी लाग्नुपर्नेछ र आगामी हाम्रो योजनाहरू चाहिँ त्यसरी नै अगाडि बढ्छ।